नेपाल र साउदी अरबबीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर भएको छ। साउदीको रियादमा साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यसहित श्रमिक भर्ना सम्बन्धी द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर सम्पन्न भएको हो। एक दशकभन्दा लामो समयदेखिको प्रयासपछि साउदीसँग श्रम समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। नेपालले 2070 सालदेखि साउदीसँग श्रम सम्झौता गर्ने प्रयास गर्दै आएको थियो। सम्झौताका लागि पटक पटक सम्झौताको मस्यौदा तयार पारिएको थियो। गत भदौ 13 गते बसेको मन्त्रिपरिषद बैठकले सम्झौतामा हस्ताक्षरका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। तर भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका कारण सरकार ढलेपछि सम्झौतामा हस्ताक्षर गर्नमा ढिलाइ भएको थियो। सम्झौतामा हस्ताक्षर हुनु अघि दुवै देशका श्रम मन्त्रीहरूबीच द्विपक्षीय बैठक समेत सम्पन्न भएको थियो। अन्ततः सम्झौतामा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदी अरब सरकारका तर्फबाट मानव संसाधन तथा सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजीले हस्ताक्षर गरेका छन्। बैठकका क्रममा मन्त्री भण्डारीले उक्त सम्झौताले नेपाल साउदी अरब बीचको श्रम सहकार्यलाई थप संस्थागत र मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। उनले सम्झौताले नेपाली साधारण श्रमिकहरूको भर्ती प्रक्रिया पारदर्शी, न्यायोचित तथा लागत प्रभावकारी बनाउने महत्त्वपूर्ण आधार तयार गर्ने बताए। साथै यसले साउदी अरबमा कार्यरत नेपाली श्रमिकहरूको हकहित संरक्षण र रोजगार सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको बताए। सम्झौतामा श्रमिकहरूको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, श्रम सम्झौता कार्यान्वयन, गुनासो व्यवस्थापन तथा श्रमिक अधिकार संरक्षण लगायत विषयलाई प्राथमिकताका साथ समेटिएको छ। दुवै देशका कानून, अन्तर्राष्ट्रिय श्रम मापदण्ड र आपसी समझदारीको आधारमा श्रमिकको हित सुनिश्चित गर्ने व्यवस्था सम्झौतामा गरिएको छ। यस सम्झौताबाट साउदी अरबमा कार्यरत तथा भविष्यमा रोजगारीका लागि जाने नेपाली श्रमिकहरूको सेवा सुविधा, सुरक्षा र स्थायित्व थप मजबुत हुने विश्वास गरिएको रियाद स्थित नेपाली राजदूतावासले जनाएको छ। साउदीमा हाल श्रमिकहरूले न्यूनतम तलब नपाएको, करारपत्र फेरबदल गर्ने गरेको, कम्पनीले घर जान नदिएको, उपचारमा लापरवाही गर्ने गरेको जस्ता समस्या लिएर दूतावास तथा वैदेशिक रोजगार विभागमा उजुरी दिने गरेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत वर्ष आर्थिक वर्ष 2081-82मा 1,52,557 जनाले साउदीका लागि श्रम स्वीकृति अर्थात् पुनः श्रम स्वीकृति सहित लिएका थिए भने अघिल्लो आर्थिक वर्ष 2080-81मा 1,41,502 जनाले श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएर साउदी गएका थिए। नयाँ सम्झौतासँगै अब साउदी अरबमा जाने नेपाली श्रमिकको भर्ना प्रक्रिया पारदर्शी हुने र श्रमिकको अधिकार सुनिश्चित हुने विश्वास लिएको छ। यससँगै नेपालले श्रम सम्झौता गरेका देशको संख्या 13 पुगेको छ। अब खाडी देशमध्ये कुवेतसँग मात्रै सम्झौता हुन बाँकी छ। ओमानसँग भने मस्यौदामा सहमति भइसकेको छ। गत जेठ अन्तिम साता जेनेभामा तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदी अरबको अन्तर्राष्ट्रिय मामिला उपमन्त्री तारिक अल हमदबीच घरेलु श्रमिक सम्बन्धी सम्झौतालाई बाँकी राखेर सामान्य श्रम सम्झौता गर्ने सहमति भएको थियो। घरेलु श्रमिक सम्बन्धी सम्झौताका लागि थप गृह कार्य गर्ने मन्त्रालयले जनाएको छ। सम्झौताले साउदीको श्रम बजारमा जाने नेपाली श्रमिकलाई थप अवसर प्रदान गर्ने, मानव तस्करीबाट जोगाउन पारदर्शी भर्ना प्रक्रियालाई प्राथमिकता दिने तथा श्रमिक र रोजगारदाताको अधिकारलाई सम्मान गर्ने विश्वास गरिएको छ। श्रम मन्त्रालयले अन्तर्राष्ट्रिय श्रम संगठन ILO को श्रम मापदण्डलाई प्राथमिकता दिई सम्झौता गरिएको जनाएको छ। सम्झौताले साउदीको श्रम कानून अनुसार त्यहाँ काम गर्ने नेपाली श्रमिकको तलबको सुरक्षा, दोहोरो करारपत्रको अन्त्य, अत्याधिक लागत खर्चको नियन्त्रण, म्यानपावर कम्पनीबाट हुने ठगीको अन्त्य, श्रमिकको न्यायमा पहुँच लगायत विषय सम्बोधन गरेको मन्त्रालयको भनाइ छ। श्रम प्रशासन विज्ञ समेत रहेका पूर्व सचिव पूर्णचन्द्र भट्टराईका अनुसार श्रमिक पठाउने र लिने दुवै देश श्रम सम्बन्धलाई मजबुत बनाउन प्रतिबद्ध देखिएका छन्। यससँगै अब रोजगारदाता र श्रमिक बीच देखिएको श्रम विवाद व्यवस्थापन गर्न सजिलो हुने विश्वास गरिएको छ। सम्झौतामा रोजगारदाता र श्रमिक बीच नेपालमा भएको करार सम्झौतालाई नै वैधता दिने उल्लेख छ। यसबाट श्रमिकलाई रोजगारदाताका तर्फबाट म्यानपावरसँग गरिएको करारपत्रमा उल्लेख भएको तलब तथा सेवा सुविधा सुनिश्चित हुनेछ। नेपालले अदक्ष श्रमिकका लागि 1000 रियाल तलब र खानाका लागि 300 रियाल तोकेको छ। श्रम सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्न दुई देशका कम्तीमा 6 सदस्यीय अधिकारी संलग्न रहेको संयुक्त प्राविधिक समिति व्यवस्था गरिएको छ। यसले सम्झौता कार्यान्वयनको अनुगमन गर्नेदेखि मूल्याङ्कन गर्नेछ।